गरेको र शहरी विकास मन्त्रालयलाई पटक पटक पत्राचार गरेको यो संसद भवन चाहिँ किन समयमा बन्न सकेन र चाहिँ त्यसको म्याद थप्ने विषयमा म्याद थप्दाखेरि अब थपिएको समयमा चाहिँ संसद भवन बन्छ भन्ने कुराको सुनिश्चितता, त्यसका आधारहरू, त्यसको वर्किङ सेड्युलसहित चाहिँ हामीले मन्त्रालयको ध्यानाकर्षण गरेका थियौँ। त्यसअनुसार अहिले चाहिँ आगामी पुस 16 गतेसम्मको चाहिँ संसद भवन निर्माणको काम सम्पन्न गर्ने गरी म्याद थप भएको पत्र हाम्रो समितिमा प्राप्त भयो र त्यो पत्रका बारेमा र त्यसको यहाँ हामीलाई पठाएका सम्पूर्ण चाहिँ कागजातहरू, प्रतिवेदनहरूमाथि हामीले अध्ययन छलफल गऱ्यौँ र त्यसको आधारमा चाहिँ यो थपिएको म्यादभित्र संसद भवन सम्पन्न हुन्छ भन्ने कुराका आधारहरू, त्यसको वर्किङ सेड्युल, त्यसको चाहिँ त्यसमा चाहिँ प्रयोग हुने श्रमिकहरूको सङ्ख्या र त्यसको कति सिफ्टमा कसरी काम हुन्छ र त्यसमा चाहिँ आवश्यक सामग्रीहरूको खरिद र त्यसको सबै चाहिँ विषयहरूसहित चाहिँ यसको सम्पूर्ण प्लान के हो भन्ने विषयमा र प्रस्तुतिकरण गर्नको लागि आगामी चाहिँ 11 गते, यही श्रावणको 11 गते हाम्रो समितिमा चाहिँ मन्त्रीज्यूसहित मन्त्रालयलाई चाहिँ उपस्थित हुन पत्राचार गर्ने गरी आज हामीले निर्णय गरेका छौँ।